दर्शकवृन्द नमस्कार। हामी निरन्तर रूपमा प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र देशको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा बहस र चर्चा पनि गरिरहेका छौँ। फेरि उपस्थित बनेका छौँ अहिलेको देशको पछिल्लो राजनैतिक घटनाक्रम र सिनारियोमा। तपाईले देख्नुभयो मधेस प्रदेशमा एउटा फेरि अर्को सत्य तर अपत्यारिलो खालको घटना घट्यो, जहाँ तत्कालीन प्रदेश प्रमुखले नयाँ मुख्यमन्त्री नियुक्त त गर्नुभयो, तर कसरी गर्नुभयो भन्दा बिरामीको नाटक पारेर काठमाडौँ उपचार गर्न जाने भन्दै आधा बाटोमा होटेलमा रोकेर प्रदेशसभाका त्यहाँ सदस्यहरूलाई बोलाएर शपथ ग्रहण नै गराइदिनु भयो। त्यो पनि नेकपा एमाले चाहिँ त्यो दलको नाम त्यहाँ मुछिएको छ। त्यस पछाडि त्यहाँको तनावको परिस्थिति पनि सिर्जना भयो। मुख्यमन्त्री कार्यालय वरपर राखिएका ती घैलाहरू तोडफोड भयो, गमलाहरू तोडफोड भयो। दृश्यमा त देखिँदै थियो, महिला मान्ने पनि निकै ठुलो उत्तेजित भएर चाहिँ तोडफोडमै उत्रिनु भएको थियो। त्यो भोलि हुन त उहाँहरू नै जाने हो त्यहाँभित्र, उहाँहरूकै लागि चाहिने हो सम्पत्ति। यो यस्तो ट्रेन्ड बन्यो, यो जेन्जी विद्रोह पछाडि त यस्तो ट्रेन्ड बन्यो, कर्मचारीमाथि पनि हातपात गर्ने, प्रहरीका वर्दीमाथि पनि हातपात गर्ने, मान्यले त्यही मान्यले गमला पनि फुटाउने, घैला पनि फुटाउने, पछि त्यसै भवनभित्र गएर शपथ ग्रहण पनि गर्नुपर्छ। यो कहाँसम्मको निकृष्टता हो, यो कहाँसम्मको सोच हो? भएका भौतिक पूर्वाधारहरूमाथि क्षति पुर्याएर भोलि कहाँ बस्नुपर्छ, त्यो चाहिन्छ कि चाहिँदैन भन्नेसम्म नथाहा पाउनु पनि यो कति तल्लो स्तरको सोच हो, यसको बारेमा पनि बहस हुन जरुरी छ। यति मात्र होइन, जेन्जी विद्रोहले त परिवर्तन पनि सिकाएको छ। दलहरू रिफर्म हुनुपर्छ, नेपालका राजनैतिक दलहरू सुध्रिनुपर्छ, पुराना अनुहारहरू पटक पटक दोहोरिएका अनुहारहरूले बिस्तारै विश्राम लिनुपर्छ, अभिभावकीय भूमिकामा बस्नुपर्छ र नवनेतृत्वले शासन सत्ता चलाउनुपर्छ भन्ने खालको पनि यसको ध्येय थियो। तर त्यो ध्येय कता कता जेन्जी विद्रोह नै तुइएको भन्ने खालको बहस पनि यतिखेर चल्दैछ। नेकपा एमालेमा ओली छोड्ने छैनन्, सभापति शेरबहादुर देउवा कङ्ग्रेस छोड्ने छैनन्, प्रचण्ड संयोजकका नाममा आफै हर्ताकर्ता हुन खोजिरहेका छन्। भोलिको स्थिति के बन्छ त्यो हेर्न बाँकी छ। रासोपामा वैकल्पिक शक्तिमा रविको विकल्प तत्काल नखोज्ने भनेर रासोपाले बताइसकेको एउटा स्थिति छ भने केही नयाँ दलहरू पनि खुलिरहेका छन्। आज हामी नेपालको वामपन्थी आन्दोलनमा लामो समय लाग्नुभएका र पछिल्लो समय नेपालको समग्र राजनीतिलाई नजिकबाट निहाल्नुभएका र यो सबै राजनीति देखेर अब चाहिँ आफू अलि विश्राम लिनुपर्छ भन्ने तहमा पुग्नुभएका वामपन्थी नेता गणेश शाहसँग यिनै पेरिफेरीका कुराहरूमा बहस चर्चा गर्दैछौँ। नमस्कार, स्वागत छ
धन्यवाद खेमजी।
गणेश सर। अब तपाईँ मधेस प्रदेशबाटै सुरुवात गरौँ होइन, यहाँकै गृह प्रदेश पनि हो त्यो,
मेरो त गृह जिल्ला पनि हो नि, म त मेरो त जन्मस्थल नै जनकपुर हो।
गृह जिल्लै पनि हो, जनकपुर जन्मस्थल पनि हो।
जनकपुर उपमहानगरपालिकाको वार्ड नम्बर 25 भयो अहिले। पहिले गाउँ, पहिले त सानसाना गाउँ थियो नि होइन,
मैले अघि पनि भने पृष्ठभूमिमा देख्नुभयो होला घैला फोडिरहेको होइन, त्यो गमला फोडिरहेको महिला सांसद पनि डेन्जर हुँदो रहेछ। हेर्नुहोस् त, यो परिस्थिति किन सिर्जना हुन्छ भने यसरी?
होइन। अब यसलाई मलाई के लाग्छ भने पहिले त म जनकपुर भने एउटा राजा जनकको राजधानी भन्छ तपाईँको, जहाँ कि विद्वत समाजहरू पवित्र ठाउँ, र त्यो पवित्र ठाउँ देखेर नै अयोध्याको राजा त्यो राजकुमार भनौँ त्यो बेलाको रामचन्द्रजी आएर त्यसको ससुराली हो।
पवित्र ठाउँ हो।
र त्यसैले हामी अहिले पनि आध्यात्मिकमा या अरू कुरो गर्नु पर्यो भने हामी रामराज्यको परिकल्पना गर्छौँ या बनाउने सोच गर्छौँ।
त्यो ओलीले भने जस्तो राम ठोरीमा जन्मिया चाहिँ होइनन् होइन,
र राम ठोरी ओलीजीले भनेको जस्तै राम ठोरीमा चाहिँ जन्मेको भने चाहिँ होइन। अब यो चाहिँ अब त्यो के हो भने कुनै समय ठोरीमा आएर
ससुराली हो रामचन्द्रको नेपाल।
र ससुराली पनि होइन। ठोरीको कथा अहिले जति म बुझ्छु होइन, त्यो के हो भने जब सीताजीलाई वनवास पठाइयो नि त्यो बेला सीताजी त्यहाँ बसेको हो।
ठोरी
लवकुशको जन्म छोरी त्यहीँ भएको, वाल्मीकि ऋषिको आश्रम भन्ने छ पौराणिक मैले बुझाउँछ
जन्मेको चाहिँ होइन, आएर बसेको चाहिँ हो।
होइन होइन, त्यहाँ रामचन्द्र बसेकै होइन, त्यहाँ त सीता चाहिँ बसेको हो।
ए सीता चाहिँ बस्या हो।
सीतालाई जब अयोध्याबाट भनौँ न चार्ज लाग्यो अनि त्यसपछि रामचन्द्रजीले चाहिँ उनलाई चाहिँ वनवास जाऊ भनेर रामचन्द्रजीले भने होइन, सीताले नै कुनै पनि राजालाई मेरो कारणले यदि कुनै किसिमको लान्छना लाग्छ भने मै छोडेर जान्छु भने सीताजी आफै हिँड्या हो।
ए वनवास।
र त्यो आएर पछि चाहिँ के भने त्यो वाल्मीकि आश्रम हो। र त्यसैले वाल्मीकिजीले नै त्यो रामायण पछि लेख्नुभयो। त्यसैले हामीहरू चाहिँ तुलसीकृत रामायण पढ्छौँ धेरै मधेसको मान्छेले, अलि उच्च ज्ञान भएको मान्छेले वाल्मीकि रामायण पढ्छौँ है। तर मैले यो भन्न के छु भने जनकपुर भनेको एउटा जहिले पनि तपाईँले राजनीतिको केन्द्रबिन्दु पनि हो।
प्रसङ्गमै जाउँ।
तपाईँले पञ्चायत व्यवस्था पछि 2017 सालमा 2018 सालमा राजा महेन्द्र जब जनकपुर भ्रमण गर्नुभयो त्यतिखेर चाहिँ राजा महेन्द्रमाथि चाहिँ बम फालेको ठाउँ पनि जनकपुर हो भनेपछि त्यो बेलामा पनि जनकपुरमा चाहिँ पञ्चायत व्यवस्थाको विरुद्धमा एक साल नबित्दै चाहिँ त्यो बेलामा चाहिँ फाल्यो। त्यो बेलामा मेरै गाउँको अरविन्द ठाकुर हुनुहुन्थ्यो, त्यसमा संलग्न उहाँले गिरफ्तारी गर्यो। दुर्गानन्द झा पछि समातेपछि उहाँले मृत्युदण्ड दियो। त्यसपछि तपाईँहरूले थाहा छ पञ्चायत टाइममा तपाईँले सरोज कोइरालाले भारतमा अब सिद्ध्याइयो है। त्यसमा धेरै अब कङ्ग्रेसको भन्नुहुन्छ भने खास गरेर र पछि वामपन्थी कम्युनिस्टहरूको पनि त्यो हो। त्यसैले मलाई कहिलेकाहीँ के लाग्छ भने गणतन्त्र नेपालको पहिलो राष्ट्रपति बन्दाखेरि अब त्यो कुनै त्यो नभए पनि कहीँ न कहीं त्यसको पनि प्रभाव होला कि भने पहिलो प्रधानमन्त्री चाहिँ राष्ट्रपति चाहिँ डाक्टर रामवरण यादव चाहिँ धनुषा जिल्लाको भन्नुभयो है।
पहिलो राष्ट्रपति रामवरण यादव।
अब जाउँ अहिलेको घटना हो कि यो घटना मलाई लाग्छ कहीँ न कहीँ नियोजित हो। त्यो भनेको के हो भने जब एमाले आफ्नो सरकार नहुँदाखेरि तपाईँको यसको पृष्ठभूमि हेर्नु हो भने दुईटा कारण हो। एउटा त पहिले त्योभन्दा अगाडि संसदमै छ नि जुन किसिमको वितण्डा भयो नि संसदमा, त्यो दिन के भयो भने जब विश्वासको मत लिने बेला हुँदाखेरि अब संसदको ब्रेक हुँदाखेरि केही साथीहरू बाहिर चिया खाजा खान गएको थिए। मुख्यमन्त्रीले अनुरोध गर्दाखेरि आधा घन्टा अब टाइमपछि मात्र घन्टी लगाउँ भन्दाखेरि सभामुखले चाहिँ, उहाँ पनि एमालेको सभामुखले चाहिँ घन्टी बजाएर मान्छे सांसदहरू बाहिर छ, त्यो पर्याप्त समय नदिएर चाहिँ उहाँले त्यो गरेपछि जितेन्द्र सोनालजीले राजीनामा दिनु पऱ्यो। पहिले यो घटना हेर्नु पऱ्यो।
हो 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 हो।
त्यही दिन त्यसको पछाडि पनि अर्को के छ भने तपाईँले हेर्नु हो भने नेकपा माओवादीका सांसद रहबरजीले अब यो सबै भएर आफूलाई नै कालो मोसो लिएर जानुभयो भनेपछि कालो मोसो आफैलाई दल्यो भनेपछि र त्यसपछि चाहिँ उहाँले राजीनामा दिनुभयो।
कालो मुसो दल्नुभयो। इतिहासमै पहिलो पटकै दल्यो आफूले आफूलाई चाहिँ नेपालमा।
अब राजीनामा दिएपछि के भने सभा जुन हाम्रो प्रदेश प्रमुखजीले जो संविधानको रक्षक हो, संविधान र विधिअनुसार चाहिँ काम गर्नु पर्यो, नगएर यो चाहिँ धेरै लज्जास्पद भन्छु मैले। कहिलेकाहीँ हुन्छ नि कुनै कुरो हेर्दै
सरकार बन्ने अवस्था रहँदा रहँदै उहाँ चाहिँ 76-3तिर भागिदिनु भयो।
रहँदा रहँदै पनि फेरि के हुन्छ भने तपाईँले कुनै चिजको मर्यादा हुन्छ, तपाईँले कुनै चिजको शपथ ग्रहण गर्यो भने त्यो कहाँ गर्ने भन्ने पनि त छ नि, हो कि होइन?
हो, होटेलमा गाडीहरूको लाइन म हेर्दै थिएँ, कति हाँस्नु त्यो हेर्नुहोस् न, त्यो गाडीहरू पुरा तामझाम, मुख्यमन्त्री बनाएर निस्क्यो होटेलबाट राति।
होइन, होटल त्यो पनि कहाँ होइन। त्यसपछि के छ भने कुन समय, त्यही त कुन समयमा तपाईँले चाहिँ घरबाट म चाहिँ बिरामी छु भनेर निस्केर यो किसिमले गर्दाखेरि चाहिँ यो के भन्छ भने हामी जस्तो मधेसको मान्छेहरूलाई चाहिँ धेरै लाजको विषय हो। अब मैले एक दुईजनासँग कुरो गरेको, अब हेर्नुहोस् है, यसले चाहिँ नदेख्ने किसिमको यो पहाडिया मधेसियाको पनि देखाइरहन्छ क्या। यो कस्तो ने पहाडिया पहाडतिरको आएको उसलाई आफ्नो मन्त्री बनाउनु छ, माथिको नेताको अनुसार गर्छ।
ए अँ,
त्यसैले यो अहिले म केही व्यक्ति पहाडबाट भएको हुनाले उसले मधेसको सेन्टिमेन्ट, मधेसको जनताको जुन छ नि भावना बुझ्दैन र बुझे मात्र हो कि उहाँले जुन गर्नुभयो लज्जास्पद पनि, र यो चाहिँ मधेसी जनतालाई धेरै ठुलो अपमान गरेको भन्छ।
सुमित्रा भण्डारी चाहिँ अलिकति पहाडबाट होइन प्रतिनिधित्व गर्थिन् उनी, भावना बुझ्दैनन्।
किनभने
यद्यपि उहाँलाई बर्खास्त गरिसकिया छ, हटाइसकेका छ।
होइन, बर्खास्त हुनु एउटा कुरो हो, तर यो कुनै व्यक्तिले गरेको कुरो बर्खास्तले मात्र पुग्दैन, यसको पछाडि
तपाईँले इतिहासमा पहिलोपटकै देख्नुभयो कि यस्तो घटना चाहिँ होटेलमै गएर चाहिँ मध्यराति शपथ खुवाएर मन्त्रीहरू मालासाला लाएर हिँडिरहेको?
होइन। अहिले चाहिँ मलाई लाग्छ मेरो उमेर चाहिँ 75 काट्यो, नेपालको राजनीतिमा यस्तो घटना चाहिँ कहिले भएको छैन। किनभने यो त कस्तो हो भने यो त के हो भने यो हो
राजनीतिको पनि प्रादुर्भाव हुने ठाउँ हो जनकपुर, जननी पनि हो जनकपुर, यस्ता यस्ता वितण्डाको पनि जननी बन्यो।
तपाईँ के हुन्छ भने यो त एक किसिमको राज्यारोहण हो। एउटा त्यो व्यक्ति जो हुन्छ त्यसलाई त सबैले लाइभ त्यो बेलामा आएर पार्टीका अरू नेताहरूले पनि भनौँ न बधाई शुभकामना दिने न हो।
हो
यसलाई चाहिँ पहिले चाहिँ राजतन्त्रमा हामी राज्यारोहण भन्थ्यौँ भने अहिले यो किसिमको मुख्यमन्त्री पनि हाम्रो चाहिँ जुन प्रमुख प्रशासक चलाउने हो त्यसैले यस्तो घटना कहिले भएको छैन।
हो,
र म के
केलाई के भन्दा के देख्नेलाई लाज भन्छन् होइन।
हो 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 हो
अब त्यो यसो हेर्दाखेरि यता शपथ ग्रहण भयो मध्यराति, उता आएर चाहिँ भोलि अब त्यही भित्र भवनभित्र जानुपर्छ, त्यही सुरक्षाकर्मी चाहिन्छन्।
हो हो
एउटाले घैला फोडिरहेछ, अर्कोले गमला फोडिरहेछ होइन, अर्कोले चाहिँ त्यो गेट तोडिरहेछ। यो के अराजकता निम्त्याउन खोजिएको छ नेपालको पोलिटिक्समा?
होइन, यो अराजकता के हुन्छ, तपाईँले जब कुनै व्यक्ति या कुनै समुदायलाई तपाईँले अपमान गर्नुभयो भने उसले चाहिँ उसको पनि आक्रोश बढ्छ क्या। त्यो हाम्रो साइन्समा एउटा भन्छु क्या, to every action there is a equal and opposite reaction भन्छ क्या अङ्ग्रेजीमा। साइन्समा तपाईँले मसँग जस्तो व्यवहार गर्नुहुन्छ नि त्यसको रियाक्सन आउँछ, अझै साइन्टिफिकली पनि इक्वल रियाक्सन आउँछ भन्छ क्या, बराबरको आउँछ।
हो, एक्सनको रियाक्सन आउँछ।
त्यसैले जुन किसिमको उहाँले अपमान गर्नुभयो नि सांसदलाई होस् त्यहाँको व्यक्तिहरूलाई होस् कि, त्यो अपमानको विरोध भने कुन रूपमा अभिव्यक्त गर्ने भन्दाखेरि मान्छेले आक्रोश हो भने तपाईँ हामी परिवारमा कहिले आक्रोश उठ्छ नि कुनै कुरा, केही नभए टेबल ठोकिदिन्छौँ, केही नभए कहिले ग्लास फोडिदिन्छौँ है। अब त्यहाँ अहिले जनताको जुन आक्रोश जुन छ नि, किनभने त्यो के कहाँ हुँदैछ कहीँ न कहीँबाट सूचना त पुगिरहन्छ नि मान्छेलाई है। र यस्तो कुरोहरू गर्दाखेरि मैले भने नि एउटा त लज्जास्पद हो। यो चाहिँ के हो, नेपालको राजनीतिमा जुन विकृत विसङ्गति जुन भित्रिँदै गइरहेको थियो त्यो भनेको के हो भने सत्ता लिप्सा, सत्ताको लागि जे पनि गर्ने जहाँ पनि गर्ने भन्ने जुन छ नि त्यसको चाहिँ यो सत्ता लिप्साको यो पराकाष्ठा हो।
अर्को कुरा तपाईँले सुन्नुभयो, मधेसबाटै प्रतिनिधित्व गरेको दल जनमत पार्टी, सिके राउत, डाक्टर सिके राउत, मौका यही हो, स्वायत्त घोषणा गरौँ भनिदिनु भएछ उहाँले।
मैले यो बारेमा पनि के भनेको छु भने यो स्वायत्त भनेको शब्दको छ नि, एक त के हो भने मैले सिके राउतजीले जुन किसिमको स्वायत्त मधेस उहाँ त कहिले पनि
उहाँ त आज मात्र होइन, हिजोदेखिकै एजेन्डा हो उहाँको चाहिँ, तर फेरि बोलिदिनु भयो।
होइन, उहाँको एजेन्डा चाहिँ अब स्वायत्त मधेसको कुरो गरे पनि पहिले यही मधेस हो कि पहिले मधेस भन्दाखेरि चाहिँ मेचीदेखि महाकालीसम्म मधेसको पनि कुरा उहाँले कुन चिज अहिलेको संहिताको हो।
ए
तर दुर्भाग्य के छ यो हाम्रो नेताहरूको, हिजो उहाँले जुन चिजबाट हस्ताक्षर गरेर संसदमा आएर यो संविधानको शपथ खाएर होइन कि त उहाँले यो पदहरू सबै छोड्नु पर्यो भनौँ न उहाँकै पद
हो, सरिता गिरी जस्तो अडान राख्नु पर्यो, सरिता गिरी जस्तो बन्नु पर्यो होइन,
हजुर हो, कि त आफ्नो अडानमा कायम हुनु पर्यो, कि त नभए यसलाई भन्छ नेपालीमा ताक परे तिवारी नभए गोतामे भने जस्तै उहाँले अहिले के भन्नु यही म कहौँ एक किसिमको मैले के भन्छु यो चाहिँ उहाँको कहिलेकाहीँ यो उत्तेजना र आवेगमा बस्ने जुन छ नि यो नेताहरू हुन् भन्छु मैले के, किनभने यिनीहरू उहाँहरूलाई चाहिँ मैले एउटा विनम्र अनुरोध गर्न चाहन्छु के भने नेपालको तपाईँले चाहिँ तिनवटा कुरो एकदम गम्भीरता साथ बुझ्नुपर्छ जस्तो लाग्छ।
कि चाहिँ बन्नु पर्यो कि चाहिँ लोप हुनु पर्यो, नत्र गोतामे।
मैले अहिले जुन उम्रले मात्र भन्छु, नेपालको भू राजनीति बुझिदिनु पर्यो, नेपालको समाजको विविधता, नेपालमा खालि मधेसी मात्र होइन, यहाँ क्षेत्री, बाहुन, जनजाति, दलित होइन, अघि यो विविधता, यो बहुलता, सांस्कृतिक, तेस्रो चाहिँ सांस्कृतिक सबैको एकीकरण गरेर चाहिँ हामीले चाहिँ मैले चाहिँ जहिले पनि भन्छु क्या, एउटा एउटा फुल छ भनेपछि सबैलाई एक ठाउँ राखेपछि त्यो गुलदस्ता भन्छौँ नि हामीले, त्यो बनाउनेतिरको क्षमतातिर हामी लाग्नु पर्यो, न कि अरूलाई फालेर।
हो, बहुल जाति बहुभाषा बहुसंस्कृति बोकेको देश हो नि देश त, सबैलाई मिलाउनु पर्ने छ यहाँ, साझा चौतारी हो।
जस्तै मैले भने नि यो चाहे मधेसको मान्छे होस् या पहाडको होस्, हामी सबै सदियौँदेखि चाहिँ एकअर्कामा चाहिँ मिलेर भातृत्व साथ बसेको यो मुलुक हो, हामी गरिब छौँ।
सिके राउतको के एजेन्डा हो त्यो? खालि यो सत्ता भर्याङ हो कि सांसद बन्ने भर्याङ मात्र हो कि होइन, वा चाहिँ त्यो विखण्डन ल्याउने खालको सोच हो कि मान्छेलाई उत्तेजित पार्ने खेल हो कि?
होइन, यो के हो भने होइन यो होइन, यो के हो भने उहाँको पार्टीमा विभाजन भयो,
ए हो
उहाँको पार्टीमा विभाजन भयो, उहाँले त्यसैले विभाजन भइसकेपछि उहाँले चाहिँ आफ्ना केही पुरानो एजेन्डा राखे भने मेरा ती भोटर्सहरूले यो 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 एजेन्डा उहाँले छोड्नु भएको छैन।
हो हो
तर परिस्थिति के छ भनेदेखि उहाँले हरेकचोटि प्रदेशको सरकार सङ्घीय सरकारमा गइसकेपछि या उहाँहरूको जुन जितेको जुन भनौँ न व्यक्तिहरू छ स्थानीय सरकारमा, तिनका क्रियाकलापले जनताले नजिकबाट हेरिरहेछौँ।
अह
र के देखियो भनेदेखि अहिले हाम्रो समग्रमा तपाईँ जेनजी विद्रोहको अलिकता कुरो गर्नुभयो, हाम्रो के देखियो भने कि सबभन्दा ठुलो यो पोलिटिकल मोरालिटी भन्छौँ नि, राजनीति नैतिकताको धेरै ठुलो ह्रास भयो।
अह नैतिकता।
त्यो भने के हो भने जसरी पनि जुन बेला पनि जोसँग पनि सत्तामा जान पाए जाने, तपाईँले जनमतको पनि त्यो, त्यसपछि
हो, अरूलाई गाली गरेर हुन्छ कि छिमेकीलाई गाली गरेर हुन्छ कि अरूलाई सरापेर हुन्छ कि सत्ता चढ्ने भर्याङ चाहिँ निर्माण गर्ने काम चाहिँ भइरहेछ देशमा।
जे होस् हो त्यस अब त्यसैले उहाँले फेरि अर्को सत्ता जानको लागि जुन छ नि उहाँ चाहिँ को हो। त्यसैले यो मधेसको यो जुन किसिमको छ नि, र अर्को के भने
सिके राउतले भन्या जस्तो चाहिँ मधेस स्वायत्त हुन तयार छ त, त्यहाँका जनता त्यो चाहन्छन् त भन्ने कुरा पनि त जोडिएला नि गणेशजी।
होइन, त्यसैले होइन, अहिले त के छ भने पहिले स्वायत्तको परिभाषा नै हामीले गर्न सकेनौँ। तपाईँले अलग राज्य भन्न खोजा हो कि अलग भनेको स्वायत्त भनेको हिजोको जम्मू र काश्मीर हो कि हिजो चाहिँ के भन्छ जम्मू र काश्मीरको जस्तो एउटा समयमा दिएको थियो इन्डियन कन्स्टिट्युसनले, त्यसलाई फेरि मोदीजीले चेन्ज गर्नु त्यो हो कि?
हो, सिके राउतको भाषामा त अलगै हो, उनले भने चाहिँ अलगै बनाउन खोजे।
त्यसैले के हो भन्ने कुरो पनि उहाँले अलगै, उहाँ यदि हामी चाहिँ के छ भने कुनै पनि व्यक्तिले यो मुलुकलाई विखण्डन र टुक्राउने गर्ने व्यक्तिलाई नेपाली जनताले चाहिँ
दण्ड गर्छन् नै।
दण्ड गर्छ, किनभने अब त्यो समय गयो।
संविधान जारी गर्दाखेरि सरिता गिरीको हैसियत देखायो त जनताले, होइन?
हो हो त्यसैले हो, म त हामी त सबै साक्षी छौँ।
तपाईँ स्मरण छ नि तपाईँलाई, हेर्नु भएको छ होइन?
हामी संविधान बनाउँदाखेरि उहाँ संविधान सभामा हुँदाखेरि अब हामी सँगसँगै जान्छौँ हो।
साक्षी नै हुनुहुन्छ। अनि कि त्यस्तो अडान लिन सक्नु पर्यो होइन?
तर त्यो
सिके राउतले चाहिँ तपाईँले भने जस्तो ताक परे तिवारी नत्र गोतामी, जनतालाई उल्लु बनाउने काम मात्रै गरे तिनले।
त्यही त मैले भने गौतमी भन्ने जुन अवसर, यसलाई चाहिँ मैले चाहिँ भने नि जुन सत्तामा जानको लागि जोसँग पनि साँठगाँठ गर्ने
जबसम्म म स्वायत्त मधेस बन्दैन तबसम्म म कुनै पनि पोस्टमा चाहिँ म रहँदैन, म सांसद बन्दैन भन्ने अडान लिन सक्नु पर्यो होइन सिके राउतले।
हो। नेपालको अहिले मैले भर्खर त्यो हिजो रामकुमार झाँक्रीजीको सुनिरहेको थिएँ, कहिले गोपाल किराँतीजीको सुन्छु, अब भीम रावलजीको पनि आज नेपाली कम्युनिस्ट पार्टीसँग एकीकरणको कुरो चल्दैछ।
हो
भने के भने नेपालको हाम्रो राजनीतिमा या राजनीतिज्ञहरूले जुन किसिमको नैतिक आचरण देखाउनु पर्ने परिस्थिति अनुसारको त्यो चाहिँ तपाईँले पाउनु, किनभने मैले खालि कसैले गरेन कि हामीलाई सत्तामा हो भने जो पनि ठिक, प्रचण्डजीसँग सत्तामा जान पाउँछ कि ओलीजीसँग जान पाउँछ, माधवजीसँग जान पाइन्छ कि है, सब ठिक।
हो
पाएन भने त्यही नेता चाहिँ लाई चाहिँ हामी सतोश्राप गरेर गाली गर्छौँ है।
हो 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 हो।
भनौँ न हिजोसम्म 4 दिन अहिले एमालेमा जाओस् गिरी भएर फर्केको, या तपाईँले 10जना कम्युनिस्टहरू हिजोसम्म गोपाल किराँती जस्तोले गरेर नेपाली कम्युनिस्ट पार्टीमा जाओस् हो कि। त्यसैले यो जुन विकृति विसङ्गति राजनीतिमा आएको छ त्यसकै परिणाम चाहिँ यो अराजक र अनैतिक र अमर्यादित, तपाईँले म अघि भन्दै थिएँ योभन्दा ठुलो अमर्यादित के हुँदैन, किनभने प्रदेश प्रमुखको एउटा मर्यादा छ, हुन्छ नि कुनै चिजको मर्यादा, त्यही त फिल्डमा मर्यादा छ।
होटेलमा गएर शपथ खुवाउँछिन्, विडम्बना।
त्यो मर्यादालाई जब उल्लङ्घन गर्छ भने त्यसलाई सिफारिस पहिले के हो भने त्यो व्यक्तिलाई मैले अहिले तपाईँलाई त्यो व्यक्तिलाई कुन बेला सिफारिस भएको थियो भने ओलीजी प्रधानमन्त्री हुँदाखेरि भएको थियो। र यो सबै जुन भएको छ त्यसमा चाहिँ एमालेको प्रत्यक्ष
संलग्नता, डिजाइन
निर्देशन छ, संलग्नता छ।
कसको निर्देशन छ?
अब व्यक्ति चाहिँ नभनौँ, तर एमाले जस्तै तपाईँले त्यहाँ हुने प्याक्रो
एमाले चाहेकै हो, एमालेको केन्द्रको नेतृत्वले नै हो यो गराउन लागेको।
नेतृत्वले नै यो गराएको हो। किनभने तपाईँले अब चाहिँ यो गयो 161 2 को, अब चाहिँ सबभन्दा ठुलो पार्टीको हैसियतले मैले के भने त्यही गराउनु थियो भने पनि उहाँले आफ्नो कार्यालयमा गराउनु सक्नु पर्थ्यो नि, किनभने योभन्दा अगाडिसम्मको शपथ ग्रहण कार्यक्रम त जनकपुरको मध्य प्रदेशको उहाँको कार्यालयमा हुन्छ नि, सबैको उपस्थितिमा हुन्छ नि। त्यसैले यो जुन यसलाई चाहिँ अमर्यादित मैले भने लज्जास्पद होटलमा लगेर अघि एउटाले मैले तपाईँ कहाँ आउनुभन्दा अगाडि हेर्दै थिएँ, हिजोसम्म होटल भने त दाल भात खाने अरू अरू थियो, अब त शपथ खाने ठाउँ पनि बनाइदियो हामीले भनेर है कि, दाल भात खाने भनेर हो कि।
होटेलमै लगेर शपथ गरेर भोलि परिस्थिति के हुन्छ भन्ने पनि अन्दाज भएन। पहिला शपथ खाने अनि दाल भात खाने।
त्यसैले यो हास्यास्पद पनि हो। कहिलेकाहीँ कसैले तपाईँले अन्तर्राष्ट्रिय समुदायले हेऱ्यो भने त्यो मुख्यमन्त्रीलाई तपाईँले कहाँ शपथ लिनुभयो त, मैले होटलमा शपथ लिएको हो कि भने यस्तो चिजहरूलाई चाहिँ अब यो चाहिँ यसले चाहिँ नेपालको राजनीतिक पार्टीहरूको नेपालको भनौँ न अलिकता अन्तर्राष्ट्रिय जुन भन्छौँ नि हामी, हाम्रो छवि पनि गिराएको छ यसले जस्तो मलाई लाग्छ।
एउटा कुरा कि तपाईँ लामो समयदेखि नेपालको राजनीतिमा हुनुहुन्छ, मौसम हेरेर चङ्गा उडाउनेहरू छन् होइन यो देशमा धेरै नेताहरू, दुःखमा सुखमा स्ट्रगल गर्ने, साथ दिने होइन, जस्तो परिस्थिति पनि सामना गरेर अगाडि बढ्ने भन्दा पनि माहौल हेरेर धारणा बनाउनेहरूको हाबी भयो होइन।
हो त्यसलाई होइन, हामी कहाँ के भयो भने यसको मूल कारण म यसलाई चाहिँ यो हाम्रो राजनीतिमा अवसरवादी चरित्र विकसित भयो। त्यसको मूल कारण के हो भने हामीले आफ्नो नेतृत्वलाई सैद्धान्तिक र वैचारिक शिक्षा र दीक्षा चाहिँ एकदम कमजोर दियौँ। र हाम्रो के हो भने त्यो सैद्धान्तिक शिक्षा र दीक्षाको सँगसँगै हाम्रो जीवनशैली भन्छ क्या, नेताको के छ भने कति कुरो चाहिँ व्यक्त हुन्छ, अभिव्यक्ति हुन्छ, कति कुरो तपाईँले नदेख्ने गरी तपाईँले कसरी बोल्नुहुन्छ, कसरी हिँड्नुहुन्छ, तपाईँ कसरी हुन्छ नि।
हो हो
अब हामी कहाँ देखाउँछ नि एकदम त्यो गरेर होइन, तपाईँ कतिजना इन्डियाको नेताहरू एकदम ठुल्ठुलो नेताहरू जानु भने साधारण रूपमा हिँडिरहेको हुन्छ, सुरक्षाहरू आफ्नै किसिमले गरेको हुन्छ है। त्यसैले हाम्रो कहाँको जुन यो अन्तिम समयमा विकसित भएको सत्ता, स्वार्थ, पद र अहिले चाहिँ अब ठाडै भन्नु पऱ्यो भने अब चाहिँ के हो भने पैसाको पनि धेरै ठुलो चलखेल हुन थाल्यो।
हो
तपाईँहरूकै टिभीमा पनि एउटा कार्यक्रम छ त्यो सम्बन्धी होइन, निकै ठुलो।
हो निकै ठुलो चलखेल हुन्छ।
त्यसैले जुन किसिमले भ्रष्टाचार मौलायो यो मुलुकमा, जो किसिमले भ्रष्टाचार के को लागि हो भने कुशासन त्यसबाट विकसित भयो। तर तपाईँले हेर्नुभयो भने, सुन्नुभयो भने तपाईँहरूको त काम बढी हुन्थ्यो।
हो
हरेक दिन कहीँ न कहीँ भ्रष्टाचार, अनियमितता यो कुरोहरू चाहिँ हामी कहाँ आइराखेको हुन्छ। त्यसैले यो सबैको जड कहाँ हो भने हामीले हाम्रो शिक्षा क्षेत्रलाई छ नि अति पार्टीकरण र कार्यकर्ताकरण गऱ्यौँ। तपाईँले शिक्षा क्षेत्रमा जहाँ कि उसलाई चाहिँ नैतिक शिक्षा दिनुपर्ने, दीक्षा भन्ने शब्द छ नि, एउटा शिक्षा र दीक्षा भन्छौँ हामी के। शिक्षा भने नलेज हो, दीक्षा भनेको उसको त्यो ज्ञानमा आधारित चाहिँ व्यवहार र निर्णय गर्ने चिजहरू के उसको तपाईँले।
हो
तर हाम्रो के भने न शिक्षा भयो, शिक्षा के भयो भने पार्टीको नेताको जय गर, त्यसलाई पछाडि लागेर एउटा पद पाऊ, त्यहाँबाट पैसा कमाऊ, थोर बहुत आफूलाई राख, थोर बहुत पार्टीलाई बुझाऊ, थोर बहुत नेतालाई बुझाउँ। यो जुन प्रवृत्ति विकसित भयो हाम्रो चाहिँ, त्यसले गर्दाखेरि चाहिँ तपाईँले अहिले जुन अगाडि भन्नुभएको थियो कि यो भ्रष्टाचारको हरेक दिन सुन्दा सुन्दा छ नि नवयुवा पुस्तालाई चाहिँ यसको विरोधमा कसै हिँड्ने भनेर भयो। अर्को के छ भने हाम्रो नवयुवालाई चाहिँ दिनदिनै त सेवा चाहियो नि, उसको नागरिकता बनाउनु पर्यो, उसको पासपोर्ट बनाउनु पर्यो, उसलाई पढ्न जानलाई कलेजबाट ट्रान्सक्रिप्ट के के छ नि त्यो हरेक उमेर अनुसारको सेवा हुन्छ। त्यो चाहिँ सरकारले यति गए गुज्रोको बनाए, त्यो पनि किनभने हामी चाहिँ डिजिटल एजमा बसिरहेको छौँ। हामी अहिले जुन डिजिटली छ नि सबै अनलाइन यो गर्ने, अरू मुलुकमा उसले देख्छ लाइसेन्स चाहिँ 24 घन्टामा हुन्छ, पासपोर्ट चाहिँ 1 घन्टा 2 घन्टामा हुन्छ, हामी त कुरेको कुदै भनेछ।
एउटा कुरा जस्तो अब अलिकति प्रसङ्ग बदलौँ, राजनीतिक प्रसङ्गमा जाउँ।
हजुर होस्,
तपाईँले माओवादी छोड्नुभयो होइन, नेपाली कम्युनिस्ट पार्टी बनिसक्यो अहिले त, माओवादी त अब नाम निशानै रहेन।
हो हो रहेन।
माओवाद त दुई पटक छोड्नुभयो प्रचण्डले होइन, यो दोस्रो पटक छोड्नुभयो, फेरि अरू त्यस्तै पऱ्यो भने तेस्रो पटक पनि फेरि माओवादी त्यागेको घोषणा गर्नुहुन्छ उहाँले। मौसम परिवर्तन जस्तै उहाँको पनि सोच परिवर्तन हुन्छ भन्ने ट्याग लागेको छ प्रचण्डलाई। अब अहिलेको अवस्थामा चाहिँ प्रचण्ड यो समग्र परिस्थितिलाई चाहिँ ह्यान्डल गर्न सक्ने खालको नेता हुन् कि उनी पनि सेल्फिस हुन्, स्वार्थी हुन्, वा अरूले जनार्दनहरूले सुदन किराँतीहरूले भने जस्तो छेपारे प्रवृत्तिका हुन्?
अब हेर्नुहोस्, प्रचण्डजीलाई मैले अब जनयुद्ध लड्दाखेरि त चिनेको थिइनँ, उहाँको लागि चाहिँ हजारौँ मान्छे मरे मारिए। तर शान्ति प्रक्रियामा आएपछि उहाँले आफूले चाहिँ धेरै ठुलो चाहिँ सत्ताको लिप्सा र सत्तामा बस्नको लागि जे जस्तो पनि गर्ने प्रवृत्ति चाहिँ देखा परेको छ। र उहाँ कहिलेकाहीँ चाहिँ एकदमै यो कसले उहाँलाई के भन्छ त्यो अनुसारमा चाहिँ अप्रत्याशित निर्णय गर्ने पनि व्यक्ति हो। तपाईँले हेर्नुभयो भने अब वृहत शान्ति सम्झौता यिनीहरू एउटा पक्ष हो, तर जब पहिलोचोटि उहाँ प्रधानमन्त्री हुनुभयो, आर्मीको केस लिएर रुक्माङ्गदको केस लिएर उहाँको सरकारै ढल्यो 64मा, 9 महिना सरकार।
64मा 9 महिने सरकार,
त्यसपछि तपाईँको हामीले उहाँले चाहिँ बृहत एकता गर्ने कम्युनिस्टहरूको भनेर दुईटा ओलीजी र प्रचण्डजी मिल्नुभयो 75 नेकपा।
75 नेकपा।
अनि त्यो बेला तपाईँले भने चाहिँ माओवादी साओवादी होइन सबै गरेर रातारात भन्छौँ कि त्यो माओवाद पनि त्याग्नुभयो पहिलोचोटि तपाईँले भने जस्तो मैले बुझेको।
माओवाद त्यागिसकेको थियो त्यो बेला 75मा।
त्यो बेला नेकपा भन्दाखेरि मार्क्सवाद लेनिनवाद भन्नुभयो, तर त्यो बेलाको पनि नेतृत्व जुन गठन भयो नि, गठन भएको केही दिनपछि नि, किनभने मैले त्यो बेला के भनेको थिएँ भने एक जङ्गलमा दो शेर नहीं रहते हैं भनेर भन्छ, या एक मियान में दो तलवार नहीं रहता है भनेको थियो।
हो
मैले भने एउटा पार्टीमा दुईवटा अध्यक्ष, त्यो पनि दुइटै कार्यकारिणी भूमिकावाला जुन छ नि, र दुइटै चाहिँ सत्ता र शक्तिलाई प्रयोग गर्ने व्यक्ति चाहिँ यो टिक्दैन। नबढ्दै त कति महिना चल्यो, 16-17 महिना जस्तो लाग्छ मलाई।
हो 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 1.5 वर्ष।
त्यसपछि यत्रो गरी बिग्रियो कि मलाई लाग्छ प्रचण्डजीले आफ्नो जीवनमा ओलीजीको विरुद्ध त्यो पछिको कहिले बोल्नु भएन र अहिले पनि बोल्नु छोड्नु भएको छैन, विषवमन भयो।
20 बमन भयो त्यति बेला।
त्यसै गरी ओलीजीले पनि प्रचण्डजीको विरुद्धमा चाहिँ विषवमन गर्नुभयो। अब अहिलेको वर्तमान परिस्थिति तपाईँ हेर्नुहुन्छ भने मैले हजुर
नेपाली कम्युनिस्ट पार्टी बनेको छ अहिले होइन, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, त्यसै गरी मलाई लाग्छ यता नारायण काजी श्रेष्ठहरू, डाक्टर भीमरावलहरू पनि जाँदै हुनुहुन्छ, वामदेव गौतमहरू।
हो
त्यहाँ पनि त माधव नेपाल र झलनाथ त राम्रोसँग मिल्न सकेनन् एकीकृत समाजवादीमा।
हो।
अवस्था के होला नेपाली कम्युनिस्ट पार्टी कसरी हेर्नु भएको छ तपाईँले चाहिँ त्यो यो एकता, यो जागरण होइन, पुरानो बोतलमा नयाँ रक्सी जस्तै हो।
अब यो नेपाली कम्युनिस्ट पार्टी मैले के भन्छु भने यो नेपाली कम्युनिस्ट पार्टी नामको चाहिँ पार्टी हो, तर नेपाली हो।
नेपाल कम्युनिस्ट नेपाली एउटा इकार चाहिँ बाँकी रहेछ पार्टीको नाम झन्डैले जुरे।
अहिले नाम चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो, यो नाम चाहिँ पार्टी हो, निर्वाचन आयोगमा पार्टीको रूपमा दर्ता गर्न जानुभएछ, तर यो आफैमा एउटा गठबन्धन हो।
ए
यो चाहिँ गठबन्धनको पार्टी हो, गठबन्धन हो।
माओवादीको त नाम निशान नै मेटियो त।
माओवादीको नाम निशान मेट्यो मात्र होइन कि तपाईँले मैले के भने तपाईँको नेपालको राजनीतिमा किन मान्छेलाई नदेख्ने किसिमको नेताहरूप्रति जुन मुभमेन्ट या वितृष्णा भयो भने तपाईँले झलनाथ खनालजीको एक दिन अगाडिको वक्तव्य हेर्नुभयो भने उहाँले सभा गरेर म कुनै पनि हालतमा चाहिँ
एकीकृतलाई त खासै समस्या भएन, ऊ त अस्ति भर्खर विद्रोह गरेको। नेपाली कम्युनिस्ट पार्टीमा जाँदिन।
जाँदैन, यो एकताको म विरोधी छु भनेर गर्नुभयो। तर रातारात उहाँलाई अब के भन्छ मधेसतिर भन्यो भने यो कान फुकिदिने भन्छ उहाँले, या कसैले के, अब उहाँले त सभामै भन्नुभयो मलाई प्रचण्डजीले आश्वासन दिनुभएछ, के आश्वासन दिएछ त उहाँहरूकै बिचमा होला। तर के हो भने यो किसिमको बिहानै एउटा कुरो भनेको प्रचण्डजीको त सबैलाई लिएर जाने भनेर सत्ता स्वार्थ हो, तर झलनाथ खनालजी जस्तो व्यक्ति होइन, जसको कि मलाई लाग्छ 76-77 वर्षभन्दा बढी भइसक्यो, अब उहाँहरूले चाहिँ अब एउटा जुन भन्नु अभिभावकीय भूमिकामा जानु परेको बेलामा ल ठिक छ, एकतालाई चित्त बुझेन भने अर्को पार्टी चलाउन समय पनि एक किसिमको हुन्थ्यो, तर फेरि भोलिपल्ट चाहिँ त्यही पार्टीमा गएर चाहिँ म समाहित हुनुभएपछि
हो, कुण्डुमा ओलीलाई भेटिसके पछाडि।
भेटिसकेपछि भनेपछि के हो भने पद भन्ने चिज यति हाम्रो नेपाल कम्युनिस्ट आन्दोलनमा छ कि त्यो पद नभएपछि बाँच्नै नसक्ने, किनभने त्यो पदले अरू अरू मान प्रतिष्ठा र अरू अरू चिज पनि त्यो पदमा भने भोलि इलाज गराउनु पर्यो भने राज्यले पैसा बिहोर दिने, पदमा भएन भने त आफ्नो खर्चमा जानु पर्यो भने होला।
हो हो हो
तर के छ भने मलाई लाग्छ उहाँहरूको पदमा नभए पनि सम्मानित नेता भएर बस्नु भने बाहिर भने नेपाली समाजले पनि कहिलेकाहीँ चाहिँ, जस्तै तपाईँलाई थाहा छ नि गोरेबहादुर खापाङ्गीजी उहाँको एक्सिडेन्ट पर्यो, उहाँलाई चाहिँ राज्यले कुनै पैसा इलाजको दिएन, उहाँकै लागि चाहिँ मान्छेहरूले चन्दा उठाए, इलाज गराए, बित्नुभयो, बाँकी पैसाबाट चाहिँ ट्रस्ट खोल्यो। भनेपछि हामी कहाँ के छ भने जनतासँगको चाहिँ विश्वास जितेर पदमा बसे सम्मान लिने भन्दा पनि पार्टीमै गएर बस्नु। अहिले जुन तपाईँ नेपाली कम्युनिस्ट पार्टीको कुरो गर्नुभयो, म कहिलेकाहीँ के हेर्छु भने तपाईँले गोपाल किराँतीजीको एउटा इन्टरभ्यू दिएको, त्यसमा उहाँले के भन्नुभएको छ भने नेपालमा सबभन्दा भ्रष्ट चाहिँ व्यक्ति कोही छ भने प्रचण्डजी छ भन्नुभएको छ।
प्रचण्ड भन्नुभएको छ।
तर उहाँ चाहिँ त्यहाँ जाँदाखेरि सबभन्दा क्रान्ति चाहिँ अगाडि चाहिँ नेता चाहिँ प्रचण्डजीलाई देख्नु भएको छ है।
प्रचण्ड डायनामिक हो।
भनेपछि माधवजीमाथि चाहिँ अहिले अख्तियारको त आरोप त छ नि, पतञ्जलीको जग्गाको, उहाँ अहिले त्योबाट त बढी भइसक्नु भएको छैन होइन।
पतञ्जलिको जग्गा प्रकरणमा चाहिँ विशेष अदालतले धरौटी नै ल्याएको छ।
तर भ्रष्टाचारलाई पनि भित्राउने, यो सबै के हो भने आफै कमजोर हुँदै गएपछि अरू सबैलाई ल्याएर भए पनि भोलि चुनावको लागि यो सबै चाहिँ तयारी हो। तर मलाई लाग्छ नि यो मैले यसलाई आजभोलि एउटा त्यही तपाईँले अघि भन्यो नि जनकपुरको कुरा के अरे, यो मधेसमा एउटा कहावत छ क्या, साह्रै चुहा काकर बिल्ली हज गर्ने चली भनेर भन्छ क्या।
त्यो भने
मुसालाई छ नि खाइदियो, अब मुसा बाँकी छैन, अब त म अब हज गर्नु भनेको अब धर्म कर्म गर्न जान्छु। यहाँ नेपालीमा चाहिँ बुढो बाघले चाहिँ सुनको बाला लिएर बस्या भन्ने कथा छ नि।
ए
अब उहाँहरूले बुढो हुनुभयो, सक्नुहुन्न, हिजोको अरू अरू पनि गलत क्रियाकलापको आरोप छ उहाँहरूमाथि। अब के छ भने हामी सबै मिल्यौँ है नेताहरू, अब चाहिँ तपाईँहरूले मलाई भोट दिनुहोस् आगामी दिनमा। यसले चाहिँ मलाई लाग्छ नेपाल कम्युनिस्ट आन्दोलन मात्र होइन कि यहाँको प्रजातान्त्रिक आन्दोलन, आम राजनीतिलाई चाहिँ यसले चाहिँ दुईवटा कुरो गर्छ। एउटा पार्टीमा आन्तरिक रूपमा वितृष्णा उत्पन्न गर्छ, अर्को चाहिँ हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ हाम्रो चाहिँ विश्वसनीयता हाम्रो। त्यसैले तपाईँ सुन्नुभयो होला हाम्रो पासपोर्टको त विदेशमा चाहिँ धेरै तल भ्यालु छैन अघि भनेपछि हाम्रो अन्तर्राष्ट्रिय छवि पनि यसले बिग्रेको छ।
भ्यालु छैन, 111औं नम्बरभन्दा पनि मुनि छ। एउटा कुरा जेनजी विद्रोह भयो होइन, भाद्र 23 र 24 गते 76 जनाले चाहिँ शहादत पनि प्राप्त गरेका छन्। आज जेनजी मुभमेन्टको स्पिरिटमा चाहिँ अहिलेको सरकार जुन बन्यो, डिस्कर्डमा 5-7 हजारले चाहिँ छलफल गर्दै त्यहाँ कतिका त नामै पनि थिएनन्, अननाउन आइडीहरू पनि थिए, रियल आइडी पनि थिएनन्, उनीहरूले भोट गरेर चाहिँ सुशीला कार्की भाग्यमा लेखेर आएको हुनुहुँदो रहेछ, उहाँ चाहिँ मौकामा चाहिँ प्रधानमन्त्री बन्नु भएको छ। यो सरकार र जेनजी मुभमेन्टको स्पिरिटलाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ आज?
मलाई के लाग्छ भने पहिले त सुशीला कार्कीजीको सरकार बनेको अहिले 1.5 महिना हुन लाग्यो जस्तो लाग्छ।
हो,
27 गते बनेको हो, झन्डै झन्डै 2 महिनै हुन लाग्यो, 2 महिना हुन लाग्यो।
2 महिनै हुन थाल्यो।
र 2 महिनासम्म चाहिँ हामीले उहाँले आफ्नो मन्त्रीमण्डललाई चाहिँ पूर्णता दिन सक्नु राख्नु भएको छैन। पहिलो कुरो के हुन्छ भने कुनै पनि प्रधानमन्त्रीको पहिलो दायित्व के हुन्छ भने उसले चाहिँ आफ्नो मन्त्रीमण्डललाई चाहिँ केही दिनभित्र चाहिँ पूर्णता दिने। पूर्णता मात्र होइन कि उहाँले कहिलेकाहीँ चाहिँ सिफारिस गरेको व्यक्तिहरू छ नि, एक दिन सिफारिस गर्नुहुन्छ, बेलुकी त्यो व्यक्ति विवादमा पर्छ अनि भोलिपल्ट चाहिँ तिनको चाहिँ शपथ ग्रहण पनि हुँदैन। धेरैजनाले उनलाई बधाई पनि दिइसकेका छ हुनेवाला मन्त्रीलाई। भनेपछि उहाँको निर्णयमा चाहिँ एउटा अपरिपक्वता छ नि निर्णय गर्ने। किन प्राइम मिनिस्टरले कि त निर्णय गर्नुभन्दा अगाडि सबै हेर्नु पर्यो, कि निर्णय गरेपछि त्यसलाई कार्यान्वयन गर्नु पर्यो। निर्णयबाट ब्याक हुनु भनेको निर्णयमा गर्ने जुन उहाँको जुन क्षमता छ त्यो अपरिपक्व हो। त्यसैले हामी अहिले आजभोलि के भन्छौँ, निर्णय गर्ने व्यक्तिले चाहिँ बाई the way हिजो चाहिँ अन्तर्राष्ट्रिय विज्ञान दिवस थियो, त्यसैले हामी के भन्छौँ भने तपाईँले साइन्टिफिकली डाटा तथ्याङ्कहरू केलाएर मात्र निर्णय गर्नुहोस् भन्छु क्या, इभिडेन्सहरू हेरेर। तर उहाँले एउटा त यो मन्त्रीमण्डलको भयो। दोस्रो के हो भनेदेखि अहिलेसम्म तपाईँले जेनजी मुभमेन्ट, यो सरकार र यसको म्यान्डेट मै कन्ट्राडिक्टरी छ क्या।
हो।
जेनजीको एउटा छ हो, अब त्यो जेनजीको एक्ज्याक्टली के म्यान्डेट हो त्यो पनि हामी बुझ्न सकिरहेको छैनौँ। जनादेश के हो भने सुशासन र भ्रष्टाचारले कारबाही हो र यही संविधान अन्तर्गत चुनाव हो। यो संसद विघटन गरेपछि त्यसो चुनाव यही अन्तर्गत हो भने अब जेनजीले अर्को मुद्दा कसैले उठाइरहेछ प्रत्यक्ष कार्यकारिणीको, त्यो चाहिँ जेनजीको एजेन्डा होइन, बिचमा एजेन्डा चाहिँ विकसित भएको हो। र यो एजेन्डाले केही नेताहरूले जुन कि हामी त पहिल्यैदेखि उठाइरहेछौँ, तर त्यो एजेन्डा किन पारित भएन भनेदेखि मैले जुन अघि भनेको थिएँ कि नेपालको भौगोलिक विविधता, सांस्कृतिक विविधता, भाषिक विविधताहरूले कारणले हामीले त्यस्तो र हाम्रो भू राजनीतिले एउटै व्यक्ति चाहिँ निर्णायक हो भने हामी कता पुग्छौँ, किन धेरैजनाले हामी चाहिँ भोलि चाहिँ यस्तै खालको गऱ्यो भने जेलेन्स्कीको उत्पत्ति हुनसक्छ भनेर पनि हाम्रो यो राजनीतिक विश्लेषकहरूको छ। त्यसैले यसले तपाईँले यो सरकारलाई जुन छ नि, एउटा यो सरकारको व्यक्तिहरूलाई यो राजनीतिक कौशल भन्छ क्या, त्यसमा चाहिँ धेरै कुरो तपाईँले अहिलेसम्म जस्तो उहाँले परराष्ट्र मन्त्री नियुक्ति गर्नु सक्नु भएको छैन, उहाँको कति अपरिपक्व निर्णय गर्नुभयो, एउटा राजदूतलाई बोलाएर अब अहिले चाहिँ परराष्ट्र मन्त्रालयमा हाजिरी गराउने है।
हो। भयो।
यी यस्ता चाहिँ अलिकता नमिल्दो है निर्णयहरू चाहिँ उहाँले गरिराख्नु भएको छ। त्यसैले मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने उहाँ अहिलेको मन्त्रीमण्डलमा जुन व्यक्तिहरू हुनुहुन्छ या प्रधानमन्त्री, त्यो राजनीतिलाई कम बुझेको भन्छु मैले। राजनीति बुझ्नुभयो होला, तर जुन स्तरमा बुझ्नुपर्ने र अहिले जुन किसिमले मुलुकले समस्या चाहिँ भोगिरहेछ त्यसलाई सम्बोधन गर्ने, जस्तै तपाईँले भन्नु न अहिले माओवादी बाहेक त अहिले त धेरै पार्टीहरू चाहिँ चुनावको पक्षमा गर्न सकेको छैन। त्यसको लागि पहिले राजनीतिक पार्टीहरूलाई चुनावमा कसरी संलग्न गराउने बारेमा बढी केन्द्रित हुनुपर्ने, भ्रष्टाचारीलाई कसरी कारवाही गर्नुपर्ने, आफैले सुशासनको प्रत्याभूति दिनुपर्ने, त्यो चाहिँ उहाँहरूले दिन सक्नु भइरहेको छैन जस्तो मलाई लाग्छ।
जेनजी रेभोल्युसनको खास म्यान्डेट चाहिँ के थियो? के चाहन्छन् उनीहरू?
अब मैले बुझेको जेनजी रिभोल्युसनको तिनवटा म्यान्डेट हो। पहिलो म्यान्डेट के हो भनेदेखि मुलुकमा भ्रष्टाचार चाहिँ अन्त हुनुपर्छ या न्यूनीकरण हुनुपर्छ। यो खुलेआम जुन भ्रष्टाचारीको नेक्सस छ नि, पोलिटिसियन र व्यापारी र ठेकदारहरूको छ नि, त्यो चाहिँ एउटा अन्त हुनुपर्छ भन्ने एक छ। दोस्रो के छ भनेदेखि तपाईँको जुन सुशासन जुन छ नि, भनेको हाम्रो जुन कर्मचारी तन्त्र छ त्यो चाहिँ इनइफिसियन्ट छ। त्यसैले यो कर्मचारी तन्त्रलाई सुधारौँ र त्यसको लागि चाहिँ राजनीतिक शक्तिहरूले पनि कहाँ कहाँ ऐन कानुन बनाउनुपर्छ त्यो बनाऊ। र तेस्रो के हो भने ओली सरकार अहङ्कारी भयो, त्यसैले ओली सरकारलाई पनि हटाऊ भनेछ। हुन त सुरुमा यो एजेन्डा थिएन, तर ओली सरकार जब 23 गते दमनमा ओर्ल्यो त्यसपछि चाहिँ अर्को किसिमको विद्रोह सुरु भयो। त्यसैले यो र त्यसपछि के भयो भने सबै अन्तमा केमा निर्णयमा पुग्यो भने यो दुईटा चाहिँ यो भयो एडमिनिस्ट्रेटिभ। पोलिटिकल निर्णय के भयो भने कि यो संसदले हामीलाई निर्णय दिएन, यो संसदले निकास दिएन, यो संसदले ठिक सरकार दिएन, त्यसैले यो संसद विघटन गर र नयाँ फ्रेस म्यान्डेटमा जानु पर्यो। र त्यो फ्रेस म्यान्डेट गर्दाखेरि चाहिँ अलिकता समझदारी बनाऊ भनेको त्यो के हो भने जुन सांसदहरू छ त्यसलाई चाहिँ मुख्य काम चाहिँ विधेयकका काम गर्ने, कार्यकारिणी चाहिँ अलिकता गरौँ भने पनि एउटा चाहिँ आइरहेछ है।
कानुन बनाऊ।
त्यसैले कुन रूपमा अगाडि बढ्ने भनेको एउटा मैले बुझेको तेस्रो माग एउटा मैले भने भ्रष्टाचार, सुशासन, तेस्रो के हो भने संविधानमा संशोधन। अब के के संशोधन गर्ने बारेमा हामी राष्ट्रिय बहस छलफल गरौँ, त्यसमा चाहिँ हामी के निर्णयमा पुग्छौँ त्यो अनुसारले आगामी दिनमा संसदले गर्ने हो।
एउटा गौरीबहादुर कार्की नेतृत्वको चाहिँ जाँचबुझ आयोग बनेको छ। कस्तो संयोग भन्दा नि सुशीला कार्की प्रधानमन्त्री, नेपाल प्रहरीको आइजिपी दानबहादुर कार्की आइजिपी, टेकेन्द्र कार्की अनुसन्धान विभागको प्रमुख, गौरीबहादुर कार्की जाँचबुझ आयोगको अध्यक्ष संयोजक। हैन, कार्कीहरूले आफ्नो इज्जत धान्न सक्छन् कि सक्दैनन् भन्ने खालको विषय क्या अहिले चाहिँ यत्र यत्र तत्र आएको छ।
कार्कीहरूको
गौरीबहादुर कार्कीले जेलमा बसेका रवि लामिछानेलाई चाहिँ त्यो नक्कु कारागारबारे बयान लिए 9 घन्टा, तर 23 गते संसद भवन अगाडि निहत्था मारिएका 21 जना जसले शहादत प्राप्त गरे उनीहरूमा चाहिँ तत्कालीन सरकार, तत्कालीन सरकारको गृहमन्त्री, प्रशासनलाई सोधपुछ गर्न पनि सकेनन् भन्ने खालको आइरहेछ। कार्कीको अहिलेको यो काम कारवाही र उनको आँट साहसलाई चाहिँ, अर्थात् उनले गरिरहेको त्यो फेयर कामलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब हेर्नुहोस्, यो अनुसन्धान गर्नेको म त्यो क्षेत्रको मान्छे होइन, तर मैले दुईवटा कुरो भन्छु क्या। पहिले कुरो के हो भने तपाईँ यस्तो कुनै गतिविधि नगर्नुहोस् जसले चाहिँ मुलुकमा थप अराजकता र अनिश्चितता उत्पन्न गरोस्। अहिले तपाईँले एउटा कुरो के हेर्नुहोस् भने यो दुइटै जुन भन्नु नि तपाईँले, कर्मचारी तन्त्र, त्यो बेलाको पुलिस, त्यो बेलाको गृहमन्त्री, त्यो बेलाको प्रधानमन्त्री, यो सबै चाहिँ अहिले पनि खास गरेर त्यो बेलाको प्रधानमन्त्री तपाईँले अहिलेको सरकारलाई मान्यता दिएको छैन, गौरीबहादुर कार्कीको आयोगलाई पनि मान्यता दिएको छैन। भनेपछि यसले चाहिँ तुरन्तै मुलुकमा एउटा अराजकता चाहिँ उत्पन्न गर्नु सक्छ र त्यो अराजकता सम्बोधन गर्नको लागि हाम्रो चाहिँ पुलिस प्रशासन र सरकार मलाई लाग्छ त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ अहिले आफू तयार छैन या सक्षम छैन।
र तपाईँले जुन चिजको लागि सक्षम हुनुहुन्न त्यो गतिविधि गर्नुभयो भने त्यसले चाहिँ ब्याकफायर गर्छ, त्यसले नकारात्मक प्रभाव पार्छ। त्यसैले मैले तपाईँले पहिले हिन्ट गरेको के भने सुशीला कार्कीको सरकारले चाहिँ नि पहिले यो मुलुकको वर्तमान र नयाँ सबै राजनीतिक शक्तिसँग छ नि जुन किसिमको वार्ता, संवाद, छलफल एउटा सहमतिमा ल्याउनु पर्ने काम गर्नु चाहिँ सरकारको मूल जिम्मेवारी हो। अब त्यो त राष्ट्रपतिजीले अलिकता सुरु गरेपछि बिस्तारै गर्नुभएछ है। कहिलेकाहीँ चाहिँ अब जस्तै तपाईँले सुन्नुभयो भने
मैले गौरीबहादुर कार्कीलाई को नेतृत्वले कस्तो खालको जाँचबुझ गरिरहेछ, यो चाहिँ सक्षम हुन्छ कि हुन्न भन्ने मेरो प्रश्न थियो।
मैले के भन्छु भने नेपालमा यस्तो धेरै आयोग बनेका छन् योभन्दा अगाडिको, त्यसले कहिलेकाहीँ लटरपटर प्रतिवेदन दिन्छ त त्यो प्रतिवेदन चाहिँ कहिले कार्यान्वयन हुँदैन।
सार्वजनिक हुँदैन।
त्यसैले यो दण्डहीनता चाहिँ मुलुकमा भरेको हो। त्यसैले तपाईँले मुलुकबाट दण्डहीनता, उदण्डता, अराजकता समाप्त गर्नु हो भनेदेखि त्यसको लागि पहिलो शर्त के हो भने राजनीतिक पार्टीको नेतृत्व चाहिँ उच्च नैतिकताको हुनु पर्यो। तपाईँको जुन यो पुलिस प्रशासन भन्छौँ नि हामी, तिनीहरूको दक्षता र मैले दक्षता शब्द स्पेसलाइज गर्नु सक्छु क्या, र स्रोत र साधनले सम्पन्न हुनु पर्यो। किनभने अहिले के छ भने जुन सुरक्षामा चाहिँ हाम्रो लगानी नै छैन भन्छौँ हामी, के अझै दिन प्रतिदिन भन्यो भने त्यसैले र दक्षता पनि छैन। तेस्रो के हो भने हाम्रो यो पुलिस र प्रशासनलाई चाहिँ राजनीतिबाट अलग राख्नु पर्यो। पार्टीको स्वार्थभन्दा राष्ट्रिय स्वार्थमा काम गर्ने नेताले पनि सोच्नु पर्यो र पुलिस प्रशासन व्यक्ति पनि म कुनै पार्टीको पछलगु या त्यसको अनुसार काम गर्ने होइन कि म राष्ट्रको हितमा काम गर्छु भनेर चाहिँ उहाँहरूको चाहिँ भित्रदेखिको सङ्कल्प हुनु पर्यो कि म जे गर्छु राष्ट्रको लागि गर्छु, म कुनै व्यक्तिको लागि गर्दैन भनेर जस्तो छ। त्यसैले अहिले मलाई के लाग्छ, गौरीबहादुर कार्कीजीले आयोगले चाहिँ केही भन्छ नि ठोस निर्णय लिन सक्नु होला पनि लाग्दैन मलाई। र त्यो उहाँले जे दिनुहुन्छ रिपोर्ट चाहिँ त्यो कार्यान्वयनमा मलाई चाहिँ शङ्का लाग्छ।
हस् गणेश शाहज्यू, यहाँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, वामपन्थी नेता गणेश शाहसँग पछिल्लो समयको राजनैतिक अवस्था, जेनजी विद्रोहपछि भएको छिडेको अर्को आन्दोलन र त्यसले निम्त्याएको परिस्थिति र सुशीला कार्की नेतृत्वको सरकार समयमा निर्वाचन गर्न, गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग समयमा प्रतिवेदन बुझाउन सक्षम हुन्छ कि हुँदैन लगायतका पेरिफेरीमा बहस गऱ्यौँ। समय सकिएको छ। नमस्कार।